विद्युतीय राहदानी ठेक्का प्रकरणपछि देशकै अर्को बहुचर्चित उच्च प्रोफाइल आर्थिक अपराध अनुसन्धान मानिएको विष्णु पौडेल पक्राउ प्रकरणमा अब सर्वोच्च अदालत आफैले अनुसन्धानको दायरा फराकिलो बनाउने संकेत दिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमाथिको सुनवाईका क्रममा सर्वोच्चले व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल विरुद्धका सम्पत्ति शुद्धिकरण, बैंकिङ तथा अन्य वित्तीय कसुरसँग सम्बन्धित सम्पूर्ण मुद्दाका कागजात झिकाउन आदेश दिएको छ। यसले अनुसन्धान अब केवल पौडेलको हिरासतमा सीमित नरहने देखिएको छ। अदालतले मागेका यी फाइलले सेयर कारोबार, सम्पत्ति शुद्धिकरण र विगतका वित्तीय अपराध बीचको सम्बन्धको खुलासा गर्छ कि गर्दैन भन्ने चासो बढेको छ भने यो प्रकरणमा थप उच्च राजनीतिक र व्यावसायिक तहका व्यक्तिहरू समेत अनुसन्धानको घेरामा पर्न सक्ने संकेत देखिएको छ। सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले मंगलबार बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै उक्त आदेश दिएको हो। अदालतले ती मिसिल अध्ययनपछि सम्बन्धित अदालतमा फिर्ता पठाउने समेत भनेको छ। अब यो मुद्दाको अर्को सुनवाई शुक्रबारका लागि तोकिएको छ। यसअघि असार 11 गते सर्वोच्चका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। त्यही आदेशअनुसार अहिले सर्वोच्चले अनुसन्धानसँग सम्बन्धित थप कागजात मागेर मुद्दाको दायरा फराकिलो बनाएको देखिन्छ। उता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भने पौडेलमाथिको अनुसन्धानलाई निरन्तरता दिइरहेको छ। विशेष अदालतले सोमबार मात्रै दोस्रो पटक थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। यसअघि पहिलो चरणमा 7 दिनको म्याद दिइएको थियो। पौडेल पत्नी दोमायाले भने आफ्नो श्रीमानलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। यही रिटमाथिको सुनवाईका क्रममा सर्वोच्चले अहिले थप कागजात माग्ने आदेश दिएको हो। के हो अनुसन्धानको केन्द्र? अनुसन्धानको केन्द्रमा रहेको विषय भने हिमालयन एसेट्स म्यानेजमेन्ट मार्फत श्रीराम टोबाको उद्योगको 20% सेयर कारोबार हो। अनुसन्धान अधिकारीहरूको दावी अनुसार करिब 30 करोड रुपैयाँ बराबरको सेयर केवल 3 करोड 75 लाख रुपैयाँमा खरिद बिक्री गरिएको देखिएको छ। यही कारोबार मार्फत वास्तविक मूल्यभन्दा निकै कम मूल्य देखाएर सम्पत्ति शुद्धिकरण गरिएको आशंका गरिएको छ। तत्कालीन अर्थमन्त्री रहेका विष्णु पौडेलले आफ्नो राजनीतिक प्रभावको दुरुपयोग गर्दै यो कारोबार सहज बनाएको र त्यसबाट गैरकानूनी लाभ लिने प्रक्रिया अघि बढेको सरकारी पक्षको दावी छ। यही आधारमा उनीमाथि सम्पत्ति शुद्धिकरणमा संलग्नताको अनुसन्धान भइरहेको छ। हिमालयन रिइन्सुरेन्सको लाइसेन्स तथा जनकपुर चुरोट कारखाना सम्बन्धी निर्णयहरूमा समेत प्रभाव प्रयोग भएको आरोपको समेत परीक्षण भइरहेको छ। यद्यपि पौडेल पक्षका कानून व्यवसायीहरूले भने सम्पूर्ण आरोप अस्वीकार गरेका छन्। उनीहरूको भनाइमा कुनै ठोस प्रमाण बिना केवल बयानका आधारमा पक्राउ गरिएको हो र अनुसन्धान राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। सर्वोच्चले किन झिकायो चिठो पत्र सम्बन्धी कसुरको फाइल? सर्वोच्च अदालतको आदेशमा सबैभन्दा धेरै चासो तानेको विषय भनेको चिठो पत्र सम्बन्धी कसुर, बैंकिङ कसुर, बीमा कसुर र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित पुराना फाइल झिकाउन दिएको निर्देशन हो। कानूनी जानकारहरूका अनुसार अदालतले केवल एउटा सेयर कारोबार हेर्ने नभई सम्भावित वित्तीय अपराध गर्ने शैली नै अध्ययन गर्न खोजेको हुन सक्ने देखिएको छ। यदि कुनै व्यक्तिले अवैध स्रोतबाट रकम सङ्कलन गरेर त्यसलाई सेयर, घर जग्गा वा कम्पनी मार्फत वैध देखाउने प्रयास गरेको छ भने त्यसको पुष्टि गर्न विगतका वित्तीय अपराधका ढाँचा अध्ययन गरिन्छ। त्यसैले भट्ट र अग्रवालसँग सम्बन्धित पुराना मुद्दाका मिसिल अहिले महत्त्वपूर्ण बनेका हुन्। यसबाहेक अनुसन्धानकर्ताहरूले बैंकिङ प्रणाली बाहिर हुने रकमको प्रवाह, अवैध वित्तीय उपकरण, हुन्डी, अनधिकृत रकम सङ्कलन तथा त्यसपछि हुने सेयर लगानी बीच कुनै सम्बन्ध छ कि छैन भन्ने पक्ष समेत परीक्षण गरिरहेका छन्। यसले आगामी दिनमा अनुसन्धानको दायरा केवल विष्णु पौडेल वा दीपक भट्टमा सीमित नरही अन्य राजनीतिक, प्रशासनिक वा व्यावसायिक व्यक्तिसम्म पुग्न सक्ने अनुमान गर्न थालिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।